अब दिवाली खत्तम, सुनसान इलाका। बुद्ध चोक। ओए के गरेको? एकछिन घुमघाम गर्नु पर्यो यता इलाकामा, एरियामा यस्तो छ।
अङ्कललाई पनि
किन के गरेको?
करेला लिएर आएको, करेला।
सन्जोग उठ्यो?
उठेछ।
नसिक सुत्दैछ
कपडा धोइराख कति दिनको।
हो र? कोब्रा मैला भएर चाहिँ क्या भित्र?
सुटी सुटी बसी बसी मैला हुने।
केटाकेटी पनि यार तेरो टाइम टाइममा सम्झाउने, यिनीहरू पछि पर्नुपर्छ कि यिनीहरूको केटाकेटीको त। तेरो मम्मी कसो गर्यो दर्शन लाग्यो पछि पऱ्यो।
पिटाइ खान्छ नि।
नत्र अलि काम लाग्छ अलि त्यो।
को यो गर्ने काम के गरेको थियो?
के भयो र बाइक? नयाँ ल्याएर थियो यो कपडा? ओहो, यो त बनाएर हिँड्छ कि हो? दाइको घरतिर आएको यसो यहाँ घुमघाम गर्न। खुर्सानी आज त सेतो आउनु लाग्छ यार। त्यो जुत्ता त त्यही नसिब पनि धोइदिन्थ्यो होला है। हुन त चित्त बुझ्दैन होला क्या, धोइदियो नि त कपडा त्यो। हुन त आफूले रहर गरेर होला क्या। यत्रो खेत खनेर खत्तम गरेको आफैले? आफूले खनेको खेत पुरै मान्नुपर्छ यार। माटो र मलिलो चाहिँ क्या हो? यो लेसिनेवाला माटो बरु मसिनबाट खन्ने नि त्यस्तै छ र हो। मैले माइलीको खनिदिएको ओके लिलाको बिहान साह्रो रहेछ। के लगाउने? यो त विनोद खने होला। घरको बाजे बजेलाई उहाँ छोड्दै छैन उसले। गुड मर्निङ साथीहरू, कोलपुर हाई स्कुल चोकमा आएको छु एकछिन आफ्नो कामको लागि। एउटा सामान लिएर आउँदै हुनुहुन्छ त्यसको लागि। यस्तो छ कोलपुरको हाम्रो हाई स्कुल चोक। त्यहाँबाट हाम्रो घरतिर जान पर्ने हुन्छ। यो साइडमा यो कोलपुरबाट आउने रोड छ, यता नेपालगञ्ज जाने रोड। नानी यहाँ त के यहाँ आऊ र,
आमा खै, आमा खै, मम्मी के गर्दैछ मम्मीले?
यहाँ यहाँ आऊ, यता आऊ के मलाई यहाँ बाजेलाई देऊ न, त्यो देऊ न, मलाई देऊ न, दिन्न?
को जस्तो अरे
त्यो
यस्तो छोरी सानोमा
सुनसान भयो यार दिवालीको अस्ति यार, होइन? कोलपुरको बुद्ध चोकको म हालत अहिले यस्तो पुरा सुनसान इलाका। तपाईँ अस्ति के अरे हिजो तल गएर आउनुभयो क्या यार? तल तल टिका लगाउनु के? कहिले फेरि जानुभयो तपाईँ टिका लगाउनु लागि? के अरे पहिला टिका खाएर टिका लगाएर आएको छ नि?
कोही बाटो नि हो चाहिँ।
म एक दिनलाई हो नि हुन्छ र। ल गाइस, हाम्रो कोलपुर बुद्ध चोकको सिन रातिको यस्तो छ। अझै दिवाली खतम भइसक्यो, झिलमिल निकालेको छैन घरतिर, यस्तो छ। एली आइज, एली आइज, कम एली, यहाँ एली, एली, अरे यहाँ भने, अरे यहाँ भनेको फर्काउनु पर्छ। यहाँ आइज एली, सिट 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 भनेको, अरे बल्ल बल्ल बाहिर निकाल्यो, कहाँ बस्छ यार यो। हेलो गाइज, आज चाहिँ कोलपुरमा हाम्रो गाउँतिर पानी परेर रातिदेखि पानी परेको छ दबाएर। अहिले पनि पानी पर्दैछ। पानी न ठुलो परेको छ न सानो परेको छ। हिँड्न पनि सकिन्न दाहिने बायाँ, और बस्न पनि सकिन्न। सानो पानी डिस्टर्ब गर्ने पानी परेको छ, यस्तो छ पानी। हेर्नु होला त्यहाँ रातिदेखि अहिलेसम्म पानी पर्दैछ यहाँ धमाधम। सानो पानी डिस्टर्ब गरेर हिँड्ने यताउति। गुड मर्निङ सबै साथीहरूलाई मेरो गुड मर्निङ नमस्कार छ। हाम्रो कोलपुरको मौसम भ्लग यस्तो छ आजको, हेर्न सक्नुहुन्छ। हिजो दिनभरि अस्ति पानी परेर आज चाहिँ पानी फाटेको छ। मौसम क्लाउडी छ, यस्तो छ। आज चाहिँ हामीहरू कोलपुर जान लागेको। कोलपुर जाँदै रुपेडिया जान लागेको। रुपेडिया सानो कामले गर्दा हेर्दै गर्नु होला रुपेडियाको भ्लग तपाईँहरूले। स्कुल पनि स्टार्ट भइसकेको छ अवस्था। अहिले बस बाई बाई। ल ल हामी चाहिँ अब जान लागेको।
रुपैडियाको बजार हेर्नु होला साथीहरू। लखनऊ जाने गाडी यहाँ रुपैडियाको चोकदेखि लाग्दैछ। लखनऊ बहराइच जाने गाडी। फाइनली साथीहरू हामी रुपैडिया आइपुग्यौँ। कहाँ भन्नुहुन्छ भनेपछि पूजा मेडिकल। यहाँ मेरो बुढोले ल्याउँदै हुनुहुन्छ औषधि सेम्पू एलर्जीको।
ए अर्को कम्पनी हो, सेम त होइन होला, त्यो मेरो जस्तो होइन नि त।
के लिँदै हो बुढो? बुढो
दबाई हो यो केटोसको एन्टी एलर्जी। त्यो सेमवाला छैन,
त्योभन्दा राम्रो छ,
सानो छ त्यो। के एन्टिफङ्गल हो कि हो?
त्योभन्दा राम्रो कम्पनी छ।
के काम गर्छ यसले?
यो चलाउँछ त्यो टाउकामा त्यो खोपडीमा चलाउँछ के
शरीरको लागि हो त, शरीरको लागि हो,
तरै पनि युज गर्ने केही मतलब छैन।
सेम्पू हो।
हजुर,
अहिले चाहिँ हामी पूजा मेडिकलमा आएको छौँ यहाँ दबाई लिनको लागि। दबाई लिने काम छ। यहाँ यति भिड छ पूजा मेडिकलमा, यति भिड हुन्छ यहाँ दबाई लिन त। लियो अर्को कम्पनी हो, देखाउन।
त्यही हो।
सेम त होइन होला, त्यो मेरो जस्तो होइन नि त।
के लिँदै हो बुढो? बुढो
दबाई हो यो केटोसको एन्टी एलर्जी। त्यो सेमवाला छैन,
त्योभन्दा राम्रो छ,
सानो छ त्यो। के एन्टिफङ्गल हो कि हो?
त्योभन्दा राम्रो कम्पनी छ।
के काम गर्छ यसले?
यो चलाउँछ त्यो टाउकामा त्यो खोपडीमा चलाउँछ के
शरीरको लागि हो त, शरीरको लागि हो,
तरै पनि युज गर्ने केही मतलब छैन।
सेम्पू हो।
हजुर,
सेम काम गर्छ यसको।
नै एउटा ठुलो ल्याउ न पहिला, दुई पिस ठुलो लिएर आऊ पहिला,
ठुलो ल्यायो।
किनभने चाहिँ सानो र ठुलोको प्राइस लगाऊ एउटै एउटै खोल्नु जान्छ कि त्यो ठुलो साइज लगायो भने बरु आनन्द हुन्छ।
रुपेडाको बजारको अहिले सिचुएसन यस्तो छ। दसैँ तिहारमा चाहिँ यहाँ खुट्टा हाल्ने ठाउँ थिएन, अहिले चाहिँ यहाँ यस्तो छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले रुपेडाको बजार। अहिले हामी पूजा मेडिकलमा छौँ।
भैया
यो अर्को कम्पनी ल्याएको हो, ठिक छ,
भैँसी ठुलो लगायो हुन्छ कि त्यो सानो त साह्रै झ्याउ लाग्छ।
दाम छैन होला कि फेरि अर्को कम्पनी हेरेर हुन्छ, दुई लानुपर्छ। कति भयो यो सबैको?
यसो कसरी छ त? यो दुइटा लैजाऊ भयो, एउटा लैजाऊ।
त्यो पनि 200। शान्ति स्टोर, रुपेडाको शान्ति स्टोरमा हामी आएका छौँ। शान्ति स्टोर हर सामानको यहाँ एभाइलेबल सामान पाइन्छ। एभ्रीबडी सामान should be there.
भाँडाहरू कता
यो साइडमा बिस्कुट, मसला, कपडा। शान्ति स्टोर रुपेडा। के सामान ल्याएर भित्रसम्म स्टोर छ। सामान के लाने यस्तो यार? यो के हो? यो चिज, यो भयो, यो लाने, यो चिज खाने गरे, यो कफी, यो कसले खाने हो यस्तो चिजहरू? सोप पनि खाने गरे।
पंकज बहुत खुश होगा बात।
अरू त्यो अगाडि अहिले ल्याउ न, मसलाहरू लाने होइन?
अस्ति लगेको छ जोरो न भैया।
शान्ति स्टोर बिस्किटहरू लाने हो? दालका भेराइटी, अरू दाल, यो के दाल हो? यो दाल हेर, दाल भेराइटी। उहाँ भन्सार लाने चाहिँ दिन्न।
दिन्छ होला भन्सारमा त दिएन न लग्ने के लिए लाने के लिए
कति अरे भन्सार लाने दिन्न यार,
दिन्छ होला नि।
उसलाई सोध न।
चामलको बोझ लग्नु दिन्छ, चामलको भन्सारमा
भन्सारमा चावलको लागि के भन्दैन
हँ,
आप लोग घर उसको लागि
न एक बोरी लाने।
खै हाम्रो सामान उयो भैया चिज र बटरको प्याकेट दिएर न,
बिल दीजिए।
चामल दियो भने ऊ बटर र ऊ चिजका उ देऊ प्याकेट।
5700 लेना निकाल दीजिए।
ये क्या नाम है इसका?
यो सीताफल हो बाबू, यो रामफल हो, यो मेवा हो, यो रानी हो।
अच्छा, अरे कहाँ का स्याउ है भाइ यो पीछे वाला?
ये यो कश्मीर को,
कहाँ का है ये वाला?
कश्मीर कश्मीर।
स्याउ पनि यहाँ पनि त्यही हो महँगो। के किन्न लाग्यो र? कसरी चाहिँ अम्बा?
अम्बा अम्बा बहुत गुलियो हो बाबू।
दुईवटा होला हेर्न। रुपैडाको भिडभाड बजार अहिले चाहिँ धेरै कम भएको छ दसैँ तिहारभन्दा। यस्तो छ अहिले यहाँ एकछिन फ्रुट किन्न लाग्यो। ल अब चाहिँ जानुपर्छ फ्रुट किनेर, भोक पनि लाग्न लाग्यो, खाना खाने टाइम हुन लाग्यो गाइज हो। एक फेस पाएन अझै?
छैन।
पाइसक्यो
म हटकेसमा हालेको थिएँ नि त।
चार किस्ती पाकिसक्यो।
है? ए पाइसक्यो।
भिडियो बनाउनु।
एकचोटि लास्टमा खानु त्यो मजा आउँछ बल्ल। सबै बन्द भइरहेछ। आज चाहिँ हाम्रो घरमा मोमो फिडिङ हुने प्रोग्राम छ। मोमो फिडिङ के भन्छ अरे मोमो खानेलाई?
मोमो पार्टी।
मोमो पार्टी। तिनवटा बुहारी छन् यहाँ, जेठी, माइली, कान्छी। ओहो, एक सय एक छन् यार। नम्बर वान छन्, नम्बर वान। मल्टी ट्यालेन्टेड, को भन्दा को कम।
अस्ति कति
ओहो, यहाँ के हुँदैछ? को यो
तातो होला बजे तलतिर।
सेकुवा? यहाँ माथि मोमो, यहाँ तल सेकुवा, बार्बिक्यू।
बार्बिक्यू।
वाह, ओहो यार, लाउरेले यहाँ सेकुवा पोल्दैछ।
बेसरी घुमे त्यो त कलेजो र पाङ्रा हो, खासै हुन्न।
मम्मीले फेरि यहाँ सेकुवा उन्दै हुनुहुन्छ।
हुन्डे घुम्न केही हुन्न, पाक्छ त्यो।
त्यो बन्द गरेर ऊ आउँछ कि त्यसको कपिराइट आउँछ।
बिचमा
पुस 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 गर्नु हुन्छ, होइन उ गर नि, साउन्ड सानो गरे हुन्छ। Night momos, sekuwa,
उठी मासु निकाल
juice and beer party.
नसन्चो हाल।
हाल
ल छिटो।
हाल के हाल्नु त कान्छ।
पुरा छोरा एन्ड बुहारी पार्टी, छोरा एन्ड बुहारी पार्टी मात्र।
आसमालाई चिन्नु तपाईँले? आसमा
आसमा विश्वकर्मा भनेको
ए
भोला
छोरी भएन।
हाई
ए प्रेग्नेन्ट थियो क्या त्यतिखेर।
को आसमा भनेको?
आसमा गुरुङ के गुमीको के?
भान्जी पर्ने के यो?
चिनेन अर्को
भोला भोला है।
अँ हो क्या, अँ भोला हो।
नाम चेन्ज गरेर कहाँ थाहा लाग्छ त्यो यार।
यहाँ भोला के
के हो अस्ति भर्खर बिहा हेर्न र।
ए
यिनीहरूको त बोली फुट्न गाह्रो छ क्या, पैसा दिनुपर्छ। यिनीहरू तिनजनाको बोल्दैन छिट्टी बित्तिकै भेट्यो भने चिनेको मान्छे भेट्यो भने अब हामी चिनेको मान्छे भेट्यो भने अँ यस्तो कसले यस्तो भन्नु नसिब हाल्यो।
बोल्दैन, बोलिरहेको सानो
खोइ आउनु पुरै
को मेरो
अघि नै माग गर्ने।
सबैलाई पुरा गर्दा आफै नाङ्गे भएछ यहाँ।